हिन्दूको हत्या हुँदाखेरि पोखरामा पनि यो जुन विरोध प्रदर्शन भएको छ, विरोध कार्यक्रम भएको छ, त्यसले हिन्दूहरूलाई ऊर्जा थपेको छ।
पोखरामा आज हिन्दू धर्मावलम्बीहरूको यसरी विरोध प्रदर्शन भइरहेको छ। यसको सम्पूर्ण जानकारी हामी यो भिडियोमा जानकारी गराउनेछौँ।
एउटा ऊर्जा थपिनु पर्ने अत्यन्त आवश्यक छ, किनभने कुनै अपराध नगरिकन मान्छे मारिनु उसको मौलिक अधिकारको विषय पनि हो, एउटा मानव अधिकारको हनन पनि भएको छ।
पोखराको पृथ्वीचोक क्षेत्रमा छौँ हामी है त।
आज तपाईँहरूले सुन्नुहुन्छ नि, उता तराईतिर यत्रो विरोध हुँदा पनि कर्फ्यू लाग्दा समेत मान्छेहरू सडकमा निस्केको छ। यो अत्यन्त गम्भीर विषय हो। यसले प्रजातन्त्रको भविष्य, नेपालको भविष्य, नेपालीहरूको सामाजिक सद्भावको भविष्यमा ठुलो गम्भीर प्रश्न खडा गरेको छ। त्यसैले दुईटा व्यक्ति मारिनु भन्दा पनि भोलि यसले काल बुढी मरे भन्ने होइन, काल पर्ख्यो भन्ने कुरा अत्यन्त महत्त्वपूर्ण सान्दर्भिक विषय छ। त्यसैले अहिले हाम्रो नेपालमा धर्मान्तरण, अघि पूर्ववक्ता साथीले भन्नुभयो यसरी धर्मान्तरण भएको छ। त्यो धर्मान्तरणका लागि विभिन्न देशका मुलुकका मान्छेहरू यहाँ आएका छन्। उनीहरूले त्यो उसको प्रयोजनको लागि घर घरमा अशान्ति मचाउने, घर घरमा झगडा मचाएर गृहयुद्ध गर्ने एउटा धार्मिक क्रियाकलापबाट पनि मुलुक गृहयुद्धको बाटोमा चपेटामा गइरहेको अत्यन्त गम्भीर अवस्थामा यदि यहाँका तपाईँ हामी सबै हिन्दूहरू जागेनौँ भने आफ्नो धर्म रक्षाको लागि तपाईँले केही पहल गर्नु भएन, तपाईँले केही आँट गर्नु भएन, तपाईँले केही काम गर्नु भएन भने हामी बाँचेर पनि मरिरहेको मान्छे जस्तो मलाई लाग्छ। त्यसैले अब हामीले देश बनाउनको लागि, हाम्रा सन्ततिको उज्जवल भविष्यका लागि अब हामी जाग्नु छ। यदि यो बेलामा पनि जागेनौँ, आफ्नो धर्म संस्कृति, नेपालको आफ्नो मौलिक परम्परा सम्पूर्ण कुरालाई पनि संरक्षण गर्ने आँट गरेनौँ, साहस गरेनौँ भने हाम्रो मुलुकको भविष्य अत्यन्त दुःखद हुन सक्ने सम्भावना रहेको छ। त्यसकारण अहिले नेपाल सरकारले पनि म के देख्छु भने यो त्यत्रो समस्या हुँदा पनि किन शान्तिको लागि, किन वार्ताको लागि पहल गर्दैन? एउटा दुईटा मान्छे मर्दाखेरि एउटा समवेदनाको शब्द पनि छैन। प्रधानमन्त्रीको मैले स्टाटस हेरेँ, एउटा मृतकको परिवारलाई कुनै सान्त्वना छैन, मृतकप्रति कुनै आत्मशान्तिको कुनै कामना पनि छैन। अनि धर्मगुरुहरूलाई आह्वान गरेर तिम्रा के समस्याहरू हुन्, तिम्रा के मागहरू छन् भनेर टेबलमा वार्ता राखेर समस्यालाई समाधान गर्नुभन्दा पनि प्रेसर गरेर, विभिन्न प्रेसर दिएर यो समस्यालाई समाधान गर्ने खालको जुन कार्यक्रम भइरहेको छ त्यसले थप सङ्कट निम्त्याउन सक्ने सम्भावना देखा परेको छ। त्यसकारण म विश्व हिन्दू महासङ्घका साथी हुनुहुन्छ, नेपालका समस्त धर्मगुरुहरू हुनुहुन्छ, उहाँहरूलाई विशेष पहल गरेर यो नेपाललाई द्वन्द्वको भूमि होइन, यो गृहयुद्धको भूमि होइन, शान्ति भूमि हो, नेपाल बुद्धको देश हो भन्ने खालको समझदारी र सन्देश दिएर यो समस्यालाई तत्काल हल गरेर हामी नेपालीहरू अनादिकालदेखि जो मिलेर बसिरहेका छौँ त्यस्तै खालको मिलेर जाने संस्कृति, सभ्यता र बाटोमा हामी अगाडि बढ्नुपर्छ। यो बाटोमा अलिकति पनि ढिलाइ गऱ्यौँ भने देश जलिरहेको छ। तपाईँ हामी सबैले देखेका छौँ, अहिले देश जलिरहेको छ। यो देश जलिरहेको खरानीमा तपाईँहरू प्रशासनहरू, देशका नेताहरू, राजनीतिक दलहरू कति दिन आगो ताप्नुहुन्छ? खरानी भइरहेको मुलुकमा अब सबैले देश छोडेर जानुपर्ने, आफ्नो घरबार छोडेर जानुपर्ने, आज हिन्दू बहुसङ्ख्यक हिन्दू हुँदा पनि आफ्नो घरबार छोडेर जानुपर्ने, जिउज्यानको सुरक्षा नहुने यस्तो परिवेशमा कुनै पनि दलको, कुनै पनि पार्टीको भविष्य हुँदैन, कुनै पनि नेताको भविष्य हुँदैन। यो कुरा नेताहरूले राम्ररी बुझे हुन्छ। अब तिमीहरूको पनि भविष्य छैन, हिन्दूको भविष्य छैन भने यहाँ कसैको पनि भविष्य हुँदैन। त्यसकारण आजको यो विरोध सभामा यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ, सरकार होसमा आऊ, सरकार संवेदनशील बन, सबै नेपालीलाई समान रूपमा व्यवहार गर। एउटा मुस्लिम धर्मको लागि आयोग बन्छ, के धर्मनिरपेक्षता भनेको एउटा धर्मको लागि आयोग बनाउने, एउटा धर्मलाई काखी च्याप्ने, एउटा धर्मलाई मात्रै महत्त्व दिने खालको काम धर्मनिरपेक्ष राष्ट्रले गर्न सुहाउँछ? सुहाउँदैन। त्यसकारण यो अत्यन्त गम्भीर विषय भएको हुनाले हाम्रा साथीहरूले, विश्व हिन्दू परिषदका जितेन्द्र सिंहले र हाम्रो शङ्करजीले यो जुन यो पहल गर्नुभयो त्यसले पोखराको पनि गौरव बढाएको छ। पोखराका जनता पनि यस्ता अन्यायका विरुद्ध लाग्न सक्छ भन्ने एउटा सन्देश दिएको छ। त्यसैले हामी सबै पोखरेली मिलेर सरकारलाई आह्वान गर्न चाहन्छौँ, यो समस्या जति छिटोभन्दा छिटो समाधान गरेर हामीलाई शान्तिपूर्वक बाँच्न दिनुहोस्। हिन्दू हुनु कुनै अपराध होइन, हामी पनि युग युग बाँच्न चाहन्छौँ। हाम्रो संस्कृति सभ्यताले मुलुकको अस्तित्व राखेको छ, मुलुकको गरिमा बढाएको छ। त्यसैले म पुनः एकपटक जो मृतक हुनुभयो उहाँहरूको दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै, जति पनि घाइते भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो घटना छिटोभन्दा छिटो पटाक्षेप भएर हिन्दूहरू स्वाभिमानपूर्वक बाँच्न पाओस् भन्ने शुभेच्छा राख्दै मलाई पनि केही शब्दहरू बोल्ने अवसर दिनुभएकोमा आयोजक साथीहरूलाई हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै बिदा हुन चाहन्छु। जय सनातन धर्म।
धन्यवाद। सबैको एउटै चिन्ता छ, धर्ममाथि प्रहार भयो। अब हामी सनातनीहरू एक भयौँ भने कुनै तागतले पनि हामीलाई रोक्न सक्दैन, सरकार पनि बाध्य हुनेछ। अब म सम्बोधनकै क्रममा अगाडि बढ्दैछु। यही क्रममा नारायण गुरुङजीलाई, समाजसेवी व्यक्तित्व, धार्मिक व्यक्तित्व, आध्यात्मिक व्यक्तित्व नारायण गुरुङजीलाई आफ्नो भनाइ राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद। र आज यस कार्यक्रमका आयोजक कमिटीका अध्यक्षज्यू र हाम्रो विश्व हिन्दू परिषदका महामन्त्रीज्यू र चाहिँ विश्व हिन्दू महासङ्घका केन्द्रीय सहअध्यक्षज्यू र चाहिँ हाम्रो गुरु चितगन चैतन्य लेखनाथ गुरु र चाहिँ सम्पूर्ण उपस्थित हिन्दूवादी साथीहरू, म के भन्न चाहन्छु भने हामी एक आपसमा मिलेर बस्नुपर्छ, तर कुनै ठाउँमा जाने त्यस्तो किसिमको अन्याय र चाहिँ अत्याचार भएछ भने यो अत्याचारको विरुद्ध हामी चाहिँ उठ्नुपर्छ, जाग्नुपर्छ। त्यो चाहिँ तपाईँहरू चाहिँ कसैमाथि केही पऱ्यो भने त्यो अत्याचारको विरुद्ध जाग्नुपर्छ। तर म के भन्न चाहन्छु भने म एउटा गुरुङको बच्चा, म सनातनी, तपाईँको चाहिँ यहाँ के भन्छ भने हिन्दू र बुद्धिस्टलाई चाहिँ भिडाइदिएको छ। यो कुरो चाहिँ हाम्रो मान्छेले बुझेको छैन। हाम्रो हिन्दू धर्मगुरुले नि ओम भन्छ, हाम्रो चाहिँ बुद्धिस्ट धर्मगुरुले ओम माने पेमे ओम भन्छ। त्यसको कारण हामी चाहिँ नि सनातनी, हामी चाहिँ नि यो ओमकार परिवारको चाहिँ नि के भन्छ परिवार हौँ। त्यसकारण म के आग्रह गर्न चाहन्छु भने के अब काशी जिल्लामा अहिले हिन्दूहरू यति हो त? यदि हिन्दूहरूले यस्तो किसिमको ऊ परेको छ नि, अप्ठ्यारो परेको छ भने अप्ठ्यारो कुरोमा जाने हामीले सही कुरो गर्नुपर्छ र हिन्दूहरू जाने हिन्दूको पक्षमा उत्रिने हो भने तपाईँहरू चाहिँ जम्मै उठ्नु पर्यो। खोइ त चाहिँ यहाँ चाहिँ हिन्दूहरू त 98% हिन्दू भएको चाहिँ देश भन्छ, तर चाहिँ कुरा ठुल्ठुलो गर्छ, तर मान्छे चाहिँ खोइ चाहिँ मान्छे यति पनि छैन। त्यसकारण म तपाईँहरूलाई के आग्रह गर्न चाहन्छु कि चाहिँ उसबाट अर्को चोटिबाट हामी चाहिँ अलिकति जाग्नुपर्छ। हामीले चाहिँ आफ्नो लागि, आफ्नो चाहिँ विचारको लागि, म चाहिँ एउटा राप्रपाको चाहिँ जुन जिल्ला अध्यक्ष भएको हिसाबले म के भन्न चाहन्छु भने हामी सनातनी हिन्दू धर्मलाई चाहिँ बोकेर हिँड्ने चाहिँ एउटा पार्टी हो। त्यसकारण म चाहिँ यो आज यो कार्यक्रमलाई म यहाँ आएको छु। तर वास्तवमै भन्नुपर्दा हामी चाहिँ एक हुनुपर्छ र एक हुनलाई चाहिँ खोइ त त्यो यो एक हुने मैले परिपाटी मैले देखेको छैन। त्यसकारण सम्पूर्ण हिन्दूहरू एक भएर यो आज यो उसको चाहिँ जुन चाहिँ यो सुनसरीमा भएको कार्य घटनाको हामीले चाहिँ भर्सन गरेर चाहिँ चाहे इभन त्यहाँ जोसुकै मरोस्, तर हिन्दू मऱ्यो, त्यो मरेको चाहिँ उसमा चाहिँ हामीले चाहिँ विरोध गरेको हौँ। त्यसकारण चाहिँ यो यस्तो किसिमको घटना चाहिँ हुनुहुन्न, सरकारले यसमा चाहिँ जिम्मेवार लिनुपर्छ। त्यसकारण सरकारले यो जुन किसिमको छानबिन चाहिँ जुन कमिटी गठन गरेको छ त्यो छानबिन कमिटीले सही चाहिँ कुरो चाहिँ ल्याउन सक्नुपर्छ। र त्यो भन्दै र म सम्पूर्ण हिन्दूहरूलाई एकजुट भएर चाहिँ यो एकजुट भएर निस्किनलाई म आग्रह गर्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। जय देश, जय नरेश, जय राष्ट्र।
मात्रै बाँकी छ। फेरि एकचोटि फेरि अब हामी नारा लगाउनुपर्छ, किनभने यो सरकारले प्रहरी प्रशासन हुँदाखेरि एकतर्फ मात्रै क्षति भएको छ। त्यही भएर सरकारले यहाँ गोली चलाएकै हो, हाम्रो हिन्दू योद्धा मारेकै हो, मारेकै हो। त्यस कारणले हत्यारा सरकार मुर्दाबाद, हत्यारा सरकार मुर्दाबाद, हत्यारा प्रशासन मुर्दाबाद, हत्यारा प्रशासन मुर्दाबाद, नालायक सरकार मुर्दाबाद, नालायक सरकार मुर्दाबाद। मद्रसा शिक्षा लागू गर्न पाइँदैन। मुस्लिम आयोग खारेज गर, मुस्लिम आतङ्ककारी मुर्दाबाद, रोहिङ्ग्या मुस्लिमलाई नेपाल प्रवेश गराउने कारवाही गर, रोहिङ्ग्या मुस्लिमलाई देश निकाला गर। सम्पूर्ण हिन्दूहरू एक हौँ, वैदिक सनातन एक हौँ, वैदिक सनातन एक हौँ। धन्यवाद। यसरी नै अब सानो
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे,
गृहमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे।
गृहमन्त्री राजीनामा दे। हिन्दू योद्धा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
हिन्दू योद्धा मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन।
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे,
प्रधानमन्त्री राजीनामा दे,
राजीनामा दे, राजीनामा दे,
गृहमन्त्री राजीनामा दे।
राजीनामा दे, राजीनामा दे।
धन्यवाद। यसै सम्बोधनको क्रममा हाम्रो पूर्वाञ्चल सेवा समाजका अध्यक्ष बालकुमार लुइटेलज्यूलाई आफ्नो छोटो सम्बोधन राखिदिन म अनुरोध गर्दछु।
भने हिन्दू हो, तर यसरी मान्छे मारेर जातित्वको लडाइँ गरेर समस्याको समाधान हुँदैन। आज तपाईँको सुनसरीमा चाहिँ त्यसरी मर्यो, भोलि हेटौँडामा हुन सक्ला, पर्सि के पोखरामा हुन सक्ला। आखिरी मर्ने त हिन्दू नेपालीकै बच्चा हो नि। आज म सुन्दैछु यहाँ के हामी हिन्दू यति हौँ त भनेका छौँ। हामी पूजापाठ गर्छौँ, हिन्दू हौँ भन्छौँ, नाराबाजी गर्छौँ, हिँड्छौँ, ओम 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 भन्छौँ, तर परी आउँदाखेरि हिन्दूले हिन्दूलाई नै कैँची काटिराखेको छ। र आगामी दिनहरूमा यो त छिटो मिठो लगभग एक दिनमा यति मास भेला भयो भने तपाईँहरूले यस्ता कार्यक्रम चाहे हिन्दू महासङ्घले गरोस् चाहे पूर्वाञ्चलले गरोस्, हामीले चाहने र आह्वान गर्ने हो भने कास्की जिल्ला तपाईँको 1-1.5 घन्टामा बन्द गर्न सक्ने हिम्मत र पावर भएका हामी हिन्दूहरू छौँ पोखरामा पनि है। त्यसको लागि हामीलाई कुनै राजनीतिक दल चाहिँदैन, हामीलाई कुनै नेता चाहिएको छैन। नेपाली र हिन्दू भएर बाँच्न पाउनुपर्छ हामीले, र नेपाली र हिन्दूको लागि जहाँ गएर जे गर्न पनि तत्पर हुनुपर्छ। आज एउटा आमाको काख रोपिएको छ, उसका बाल बच्चा होला नि, हेर्नु त त्यो परिवारमा कति पीडा परेको होला। यसलाई मनन गर्दै सरकारले पनि छिटोभन्दा छिटो यसलाई समस्या समाधान गरोस् भन्दै मेरा दुई शब्द यहीँ अन्त गर्दछु। हस् त, धन्यवाद। जय हिन्दू परिषद।
धर्मस्य तदात्मानं सृजामय पवित्राणाय साधुन विनाशाय चतुष्कृत धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। भगवान श्रीकृष्णलाई त हिन्दू जगाउनका लागि 18 अध्याय र भगवानको स्वरूप देखाउन परेको थियो। हामी त हिन्दू जगाउनका लागि कार्य गर्दैछौँ। त्यसकारणले अब हिन्दू जाग्दैछ, हिन्दू जाग्छ र यसले अबको सरकारलाई घचघचाएर फेरि वैदिक सनातन हिन्दू राष्ट्रका साथसाथै देवभूमि बनाउनलाई सम्पूर्ण एक हिन्दू एक भएर कार्य गर्ने छ भन्ने विश्वास राख्दै फेरि यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हाम्रो विश्व हिन्दू महासङ्घका राष्ट्रिय उपाध्यक्ष शङ्कर खरालज्यूलाई आफ्नो सम्बोधन राखिदिन म अनुरोध गर्दछु।
मुस्लिम धर्मका विरोधी होइनौँ, तर मुस्लिम आतङ्कवादका विरोधी हौँ। हामी मुस्लिम विरोधी होइनौँ, मुस्लिम जिहादीहरूका विरोधी हौँ। हामी मुस्लिम विरोधी होइनौँ, रोहिङ्ग्या मुसलमान विरोधी हौँ। हामी मुस्लिम विरोधी होइनौँ, तर मुस्लिम आयोगका विरोधी हौँ। किनभने धर्मको नाममा आयोग स्वीकार्य छैन। बहुसङ्ख्यक हिन्दूहरू उनीहरूको आयोग छैन, तर जो अल्पसङ्ख्यक छन्, जसले चाहिँ यो देशमा शरणार्थी रूपमा बसेका छन्, फेरि उनीहरूलाई आयोग चाहिएको छ। त्यसकारण हामी मुस्लिम आयोगको विरोधी हौँ। यो वैदिक सनातन धर्म संस्कृति हो, यसले सबैको संरक्षण गर्छ। हिजो पनि राजा महाराजाहरूले सबै धर्मको सम्मान गरेका थिए। हिजो नेपाल हिन्दू राष्ट्र हुँदाखेरि पनि नारायण हिटी दरबारको ठिक अगाडि जामे मस्जिद राखेर सम्मान गरेको यो देश हो। जावलाखेलमा सेन्ट जेभियर्स चर्च खोल्दाखेरि पनि नबोल्ने र अनुमति दिने यो हाम्रो संस्कृति हो। हामी सनातन वैदिक सनातन धर्मभित्र सबै धर्महरू हटाउन सक्छन्, त्यो हामी उदार चाहिँ हाम्रो चरित्र हो। तथापि अहिले जुन तरिकाले चाहिँ मुस्लिम आतङ्कवाद हाम्रो देशमा भित्रिएको छ, जसरी हाम्रा मुस्लिमहरू हिजो नेपालीपन भएका मुस्लिमहरू आज ठुला ठुला साउन्ड बक्सहरू हुर्काएर हिन्दूहरूको विरोध गर्न गइरहेका छन्। हिजो 100 जना हिन्दूहरूको गाउँमा, 1000 जना हिन्दूहरूको गाउँमा एउटा मुसलमान ढुक्कले बस्न सक्थ्यो। हिजो हाम्रो गाउँ टोलहरूमा मुसलमानहरूले राम्रोसँग व्यवसाय गर्न सक्थे र उनीहरू सुरक्षित थिए। तर आज 10 जना मुसलमान छ र त्यहाँ 1 जना हिन्दू छ भने त्यहाँ बस्न सक्दैन। किन? आज बहुसङ्ख्यक मुसलमानहरू भएको ठाउँमा त्यहाँ हिन्दू रहन सक्दैन। किन? त्यसकारण हिन्दूहरू लभ जिहादीको रूपमा, हिन्दूहरू विभिन्न व्यापारको बहानामा हिन्दूहरूसँग मुसलमानहरू चाहिँ अहिले हिन्दूहरू विरुद्ध लागिरहेका छन्। हामीले व्यापार गर्ने नाममा यहाँ जुन व्यापारिक रूपमा घुसिरहेका छन्, उनीहरूले त्यहाँ पनि जिहादी घुसाइरहेका छन्। अहिले हलाल ट्रेडमार्क भन्ने आइरहेको छ। त्यो हलाल ट्रेडमार्क भन्ने कस्तो मार्क हो भने जुनबाट रोयल्टी जान्छ, जसले हलाल ट्रेडमार्क लिन्छ त्यसको रोयल्टीबाट उनीहरूले जिहादी आक्रमण गर्न सहयोग पुग्छ। विश्वमा आतङ्कवाद जहाँ पनि फैलिएको छ, तपाईँले सुन्नुभएको छ कुनै हिन्दू आतङ्कवादी बनेको? तर संसारमा जहाँ पनि आतङ्कवाद मौलाएको छ, मुसलमानहरूको आतङ्कवाद मौलाइरहेको छ। त्यसकारण हामी मुसलमान आतङ्कवादको विरोधमा छौँ। अहिले जुन पनि घटना घटेको छ, हामी पीडितहरूले न्याय पाउनुपर्छ, हत्याराहरूमाथि जसले हत्यारा गर्यो तिनीहरूमाथि कारवाही हुनुपर्छ भन्ने हामीले आह्वान गर्नको लागि यो कार्यक्रम गरेका हौँ। यो सामान्य लाग्छ होला तपाईँलाई, थोरै मान्छे छन् यिनीहरू त आज थोरै मान्छेहरूले यो कार्यक्रम गरे खिसिट्याउ गर्नुभएको होला, तथापि हामी थोरै होइनौँ। हामीले बिहान मात्रै सूचना प्रवाह गऱ्यौँ, कतिपयले सूचना हेर्न पनि पाउनु भएन होला। तथापि हामी थोरै छौँ, तर हाम्रो पछाडि धेरै छन्। हामी धेरै मान्छे लिएर आउन सक्छौँ, भोलि परिआएको अवस्थामा यहाँ हजारौँ मान्छे लिएर आउन सक्छौँ। हामीले यो कुरा बुझ्नु जरुरी छ। आज सुनसरीमा घट्ने घटना भोलि पोखरामा घट्न सक्छ। आज सुनसरीमा घटेको घटना चाहिँ नेपालका कुनै पनि ठाउँमा घट्न सक्छ। हिजो लक्ष्मी पूजाको बेलामा पूजा विसर्जनमा, दुर्गा पूजाको बेलामा पूजा विसर्जनमा पनि ठाउँ ठाउँमा आक्रमण भएका छन्। त्यसकारण हामी तुरन्त मुस्लिम आतङ्कवाद रोकिनुपर्छ। आज हिन्दूहरूका बस्तीहरू जलाइएको छ, जहाँ हिन्दूहरू कम छन् त्यहाँ बस्ती जलाएको छ। भोलि यदि यो देशका कुना कुनामा रहेका मुसलमानहरूको बस्ती जल्न थाल्यो भने के सुरक्षा दिन चाहिँ सक्छ नेपाल सरकारले? आज गाउँ गाउँमा बस्ती बस्तीमा थोरै भए पनि मुसलमानहरू हिन्दूहरूले सुरक्षित गरेर राखेका छन्। यदि हिन्दू राष्ट्र रहेन भने, यदि हिन्दू रहेन भने ती मुसलमानहरू पनि सुरक्षित छैनन्। जहाँ इसाई छन् त्यहाँ इस्लामहरू छन्, जहाँ इस्लाम छन् त्यहाँ इसाईहरू छन् र उनीहरू आपसमा लडिरहेका छन्। तर हिन्दू र मुसलमान अहिलेसम्म लडेर बसेको हामीसँग इतिहास थिएन। तर जुन इतिहास यिनीहरूले विकास गर्दैछन्, अहिले मद्रासाको नाममा यहाँ टोल टोलमा अहिले प्रशिक्षण गर्दै हिँडेका छन्, आतङ्कवाद फैलाइरहेका छन्। त्यसकारण हामी त्यो आतङ्कवादको विरोधी हौँ, हामी कुनै धर्मका विरोधी होइनौँ। त्यसकारण हामी सम्पूर्ण धर्मलाई सम्मान गर्दा गर्दै पनि यो जुन आतङ्कवाद मच्काइरहेका छन् मुस्लिमहरूले, यदि मुस्लिम दाजुभाइहरूले आफ्नो टोल छिमेकमा आएका आतङ्कवादीहरूलाई आश्रय दिने हो भने, यदि उनीहरूले समयमा रोकेनन् भने तपाईँहरूलाई पनि खतरा छ। तपाईँहरूलाई जुन सम्मान छ, जो नेपालको राष्ट्रियता बोकेर बस्नुभएका तमाम मुस्लिम समुदायहरू हुनुहुन्छ, जसले यो देश निर्माणमा तपाईँहरूको योगदान छ, तपाईँहरू जस्तोलाई पनि खतरा छ। आज तपाईँहरूले भाइ भाइको नाममा, धर्मको नाममा जुन आतङ्कवादीहरूलाई संरक्षण दिइरहनु भएको छ, हामी देख्छौँ पोखरामा पनि थुप्रै घटनाहरू भएका छन्। थुप्रै पोखराका वरिपरि पनि आतङ्कवादीहरू लुकेको हामीलाई सूचना छ। त्यसकारण त्यस्ता आतङ्कवादीहरूको काम गर्न थाल्नुभयो भने तपाईँ यहाँ बस्ने मुसलमानहरू पनि सुरक्षित रहन सक्नुहुन्न। त्यसकारण यो आतङ्कवादको लडाइँ कुनै धर्मको या हिन्दूको या नेपालीको मात्र होइन, संसारभरिका आतङ्कवाद विरुद्धको लडाइँ हामी सबैको साझा लडाइँ हो। त्यसकारण यो साझा लडाइँमा तपाईँ हामी सबैले साथ दिनुपर्छ। तपाईँ रामको आदर्श मान्नुहुन्छ, तपाईँ सीताको आदर्श मान्नुहुन्छ, तपाईँ श्रीकृष्णको आदर्श मान्नुहुन्छ, तर भगवान् श्रीकृष्णले त यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, उहाँले त धर्मको लागि ललकार्नु भएको थियो, धर्मलाई अप्ठ्यारो पर्दा लडौँ भन्नुभएको थियो। तपाईँ भक्त हुनुहोला, तपाईँ कृष्ण भक्त हुनुहोला, तर तपाईँको भक्ति पुगेन। यदि तपाईँ धर्म रक्षाको लागि समय दिन सक्नुहुन्न, यदि यस्ता आन्दोलनहरूमा तपाईँ सहयोग गर्न दिन सक्नुहुन्न भने तपाईँको त्यो भक्ति व्यर्थ हो।
यसरी पृथ्वी चोकमा हिन्दू धर्मावलम्बीहरूले धर्मको संरक्षण गर्नको माग गर्दै र दोषी उप कारवाहीको माग गर्दै यसरी सडकमा आन्दोलनमा उत्रिसकेको अवस्था छ।
किनभने तपाईँ रामको आदर्श मान्ने र कृष्णको आदर्श मान्नेहरूले स्वधर्म रक्षाको लागि तपाईँहरू चाहिँ सडकमा आउनु सक्नुपर्छ, आह्वान गर्ने बेलामा आउनुपर्छ। भोलि तपाईँको घरमा हिजो एउटा जर्मनी लेखकले भने जस्तै हिजो फलानु आयो म बोलिनँ, त्यसपछि अर्कोलाई आक्रमण गर्यो म बोलिनँ, किनकि म त्यो थिइनँ। जुन दिन म माथि आक्रमण भयो मेरो बारेमा बोलिदिने कोही पनि थिएन। त्यसकारण कुनै बेला संसारभरि हिन्दूमय थियो, तिनै इराक र इरानमा पनि हिन्दू थियो, त्यही अफगानिस्तानमा हिन्दुत्व थियो, तर आज त्यहाँ छैन। त्यसकारण हामीले समयमा विचार पुऱ्याएनौँ भने, यस्ता कार्यक्रममा हामीले सहयोग गरेनौँ भने तपाईँहरूले बिस्तारै हेर्नुहोला, तपाईँका घर घरमा तपाईँहरूलाई कारवाही गर्ने या तपाईँहरूलाई कुनै पनि बेला तपाईँहरू आतङ्कवादको चपेटामा पर्न सक्नुहुन्छ। त्यसकारण आतङ्कवाद हामी सबैको साझा विषय हो।